सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले कतारसँग सदैव सुमधुर सम्बन्ध कायम राख्ने बताउनु भएको छ। एक अमेरिकी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा ट्रम्पले कतारबाट अमेरिकी हवाई सेनाको क्याम्प नहटाउने जानकारी दिनुभयो। उहाँले अमेरिकी सैनिक क्याम्प स्थापनाका लागि मध्यपूर्वका 10 देशको चाहना रहेको बताउनु भएको छ। कतारमा 10,000 अमेरिकी हवाई सेना छन्। आतंकवादीलाई सहयोग गर्न नहुने बताउँदै ट्रम्पले कतारले त्यसो नगरेको धारणा राख्नुभयो। ट्रम्पले यसअघि ट्वीट मार्फत कतारमा लगाइएको नाकाबन्दी अन्त्य गर्न आग्रह गर्नुभएको थियो। ट्रम्पले साउदी अरबका राजा सलमानसँग फोन मार्फत कुराकानी गर्नुभएको छ। फोनमा 1.5 महिना लामो कतारमाथिको प्रतिबन्ध अन्त्यबारे कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। कतार संकट अन्त्यका लागि पश्चिमेली देशहरूको पहल जारी छ। यसको पछिल्लो प्रयासस्वरूप फ्रान्सका विदेश मन्त्री जुआन इप्सले ड्रियान दोहा पुग्नु भएको छ। उहाँले आफ्ना कतारी समकक्षी शेख मोहम्मद बिन अब्दुल्लाह रहमान अल थानीसँग भेट गर्नुभएको छ। भेटमा विदेश मन्त्री ड्रियानले कतार संकट समाधानका लागि कुवेतको पहललाई समर्थन जनाउनु भएको छ। कतारका विदेश मन्त्रीले फ्रान्सको समर्थनको स्वागत गर्दै आफूहरूले आतंकवादलाई समर्थन नगरेको प्रश्न पार्नुभयो। कतारको विदेश मन्त्रालयले कतार समस्या एकै दिनमा समाधान नहुने बताएको छ। अमेरिका कतार संकट समाधान गर्न असफल भइसकेको भन्दै विदेश मन्त्री थानीले आफू 4 देशसँग सम्बन्ध सुधार्न अमेरिका र कुवेतसँग सहकार्य गर्ने बताउनु भएको छ। टर्कीका विदेश मन्त्रीले तेस्रो देशलाई कतार वा टर्कीको विषयमा बोल्ने अधिकार नभएको बताएका छन्। यसअघि साउदी अरबले कतार स्थित टर्कीको सैन्य क्याम्प आफ्नो देशमा सार्न पहल गरेको थियो। संयुक्त अरब इमिरेट्सका विदेश राज्य मन्त्रीले कतार संकट चाँडै अन्त्य हुने सम्भावना नरहेको बताए। ट्वीट गर्दै उनले आफूहरू राजनैतिक समाधानबाट निकै टाढा रहेको बताएका छन्। टर्कीको राजधानी इस्तानबुल पुगेका थानीले अमेरिका कुवेत मध्यस्थताको फल चाँडै प्राप्त हुने आशा व्यक्त गरे। टर्कीमा उनले राष्ट्रपति रिसेप एर्दोगानसँग कतार संकट समाधानका लागि छलफल गरेका थिए। भेटमा टर्कीले आफ्नो सैनिक क्याम्प कतारमै रहने जनाएको थियो। उनका टर्की समकक्षले कतारमाथिको नाकाबन्दी अन्यायपूर्ण भएकाले तत्काल अन्त्य गर्नुपर्ने बताए।
अविरल वर्षापछि चीन र जापानमा बाढी पहिरोका कारण 1.5 लाख मानिस विस्थापित भएका छन्। 2,60,000 बढी प्रभावित भएका छन्। निरन्तरको वर्षापछि बाढी पहिरोले चीनमा मात्र 75,000 विस्थापित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको उत्तरी क्षेत्रस्थित जिलिन प्रान्तको योङजी जिल्लामा बाढी पहिरोका कारण 7,500 भन्दा बढी घर क्षतिग्रस्त भएका छन्। बाढी प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी लगायतका अत्यावश्यक सेवाहरू अवरुद्ध भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै जापानको दक्षिणी क्षेत्रमा पर्ने एइच र गिफू प्रान्तमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण झण्डै 74,000 जना विस्थापित भएका छन्। एची र गिफूका करिब 3,500 घरमा यातायात, विद्युत लगायतका सेवाहरू अवरुद्ध भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाढी प्रभावित क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानतर्फ जान स्थानीय प्रशासनले आग्रह गरेको छ। जापान र चीनमा अस्ति बिहिबारदेखि अविरल वर्षा भएको हो।
भुटानसँगको सीमामा चीनले सड़क निर्माण गरेपछि सतहमा आएको भारत चीन तनाव एक महिना बितिसक्दा पनि जारी छ। यो तनाव दुई देश बीच 1962मा भएको युद्ध यताको लामो हो। यस अवधिमा चीन आक्रामक रह्यो भने भारत रक्षात्मक। समस्याका सम्भावित समाधानबारे दिल्लीमा बहस सुरु भएको हो। चीनको आक्रामक अभिव्यक्ति विपरीत भारतले यो विषयलाई लो प्रोफाइलमा राखेको छ। यस्ता विवाद पटक पटक हुने गरेकाले सतहमा ल्याउन नहुने भारतीय कूटनीतिज्ञहरूको भनाइ छ। भारत सरकार र विपक्षी राजनैतिक दलहरूले कूटनीतिक च्यानल मार्फत समस्या समाधान गर्नुपर्ने निष्कर्ष निकालेका छन्। भारतका वरिष्ठ मन्त्रीहरूले शुक्रबार चीनसँगको तनावबारे राजनैतिक दलहरूलाई जानकारी गराएका थिए। उनीहरूले सरकारको कदम ठिक भएकाले कूटनीतिक तहबाट समस्याको अन्त्य गर्नुपर्ने बताए। दिल्लीमा तनावका सम्भावित परिदृश्यका बारेमा छलफल भइरहेको छ। सड़क निर्माण थालेको ठाउँमा भारतीय सेनाहरू पाल गाडेर नै बसेका छन्। सीमामा तैनाथ दुवै देशका सैनिकबीच यसअघिको सहमति अनुसार कुनै अप्रिय घटना भएको छैन र चीनले सड़क निर्माण कार्य रोक्नुपर्ने भारतको मागलाई अस्वीकार गरिसकेको छ। चीनले भारतलाई आफ्ना सैनिक हटाएपछि मात्र वार्ताका लागि वातावरण बन्ने बताएको छ। एकतर्फी रूपमा सैनिक फिर्ता नगर्ने राजनैतिक सहमति बनिसकेकाले चीनको प्रस्ताव भारतले मान्ने सम्भावना न्यून रहेको छ। भारत।
भारतीय विदेश सचिव एस जयशंकरले विपक्षी दलहरूसँगको बैठकमा मध्यमार्गी प्रस्तावका रूपमा भारतले सेना हटाउने र चीनले सड़क निर्माण रोक्ने प्रस्ताव राखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका वरिष्ठ सहयोगी र ट्रम्प जुनियरसँग गत वर्ष एक पूर्व रुसी गुप्तचर अधिकारीले भेटेको खुलासा भएको छ। न्यूयोर्कको ट्रम्प टावरमा भएको बैठकमा ज्वाइँ ज्यारोड कुस्नर र चुनावी अभियानका अध्यक्ष पल म्यानफोर्टसँगै रिनाट अखमेटसन पनि उपस्थित थिए। रिनाटले आफू बैठकमा सहभागी भएको स्वीकार गरेका छन्। रिनाटले महत्वपूर्ण केही अपेक्षा गरेको भए पनि सामान्य रहेको प्रतिक्रिया दिए। उनले यो विषय यस्तो चर्चित होला भने कहिले नसोचेको बताए। ट्रम्प जुनियरले रुसी वकिल मात्र बैठकमा सहभागी भएको बताएका थिए। चुनावी अभियानका सहयोगी र रुसी पक्षबीच बैठकमा भएको गैर कूटनीतिक संवादलाई रुसी संलग्नताको अहिलेसम्मको बलियो प्रमाण मानिएको छ। ट्रम्प जुनियरलाई प्राप्त इमेलका अनुसार रुसी वकिलले राष्ट्रपतिका प्रत्याशी हिलरी क्लिन्टनलाई क्षति पुर्याउने सामग्री उपलब्ध गराउने प्रतिबद्धतापछि बैठक भएको थियो। ट्रम्पका जेठा छोराले भेट सामान्य रहेको बताउँदै आएका छन्। पेरिस भ्रमणमा रहेका ट्रम्पले अधिकांश व्यक्तिसँग भएको भेटको उपलब्धि शून्य भएको बताएका छन्। रुसी सेनाको गुप्तचर इकाइमा काम गरे पनि आफूले जासुसीको औपचारिक तालिम नलिएको रिनाटले बताएका छन्। सन् 2015मा एक खानी कम्पनीले साइबर अपराधमा उनलाई वासिङटन डिसीको अदालतमा मुद्दा दायर गरेको थियो। कम्पनीले उनलाई लन्डनसम्म पछ्याउन एक जासुस खटाएको थियो। रिनाटले साइबर आरोपको अस्वीकार गरेका थिए। रुसी सरकारका प्रवक्ता दिमित्री पेस्कोभले रिनाटको बारेमा थाहा नभएको बताए। उनी स्वयंले सन् 2009मा उनले रुसी नागरिकता नत्यागी अमेरिकी नागरिकता लिएको स्वीकार गरेका छन्। उनी कानून व्यवसायी पनि हुन्। उनले नतालिया भेसेलिन्त्यासको संगठनमा काम गर्छन्। उनले सन् 2012को रुसी अधिकारीको अमेरिकामा रहेका सम्पत्ति रोक्का गर्ने कानून उल्ट्याउन वकालत गरेका थिए। कानूनले रुसी बालबालिकालाई अमेरिकाले अपनाउन रोक लगाएको छ। नतालिया पनि कानून निष्क्रिय पार्न प्रयासरत छ।
एसिया तथा प्रशान्त क्षेत्रका 2/3 मानिस जलवायु परिवर्तनको उच्च जोखिममा रहेको एक अध्ययनले देखाएको छ। एसियाली विकास बैंक केडीबी र जलवायु प्रभाव अनुसन्धान सम्बन्धी संस्था पीआईके सार्वजनिक गरेको संयुक्त प्रतिवेदन अनुसार एसिया र प्रशान्त क्षेत्रका देशमा जलवायु परिवर्तनले आर्थिक विकास तथा गुणस्तरीय जीवनस्तरमा समेत ह्रास आइरहेको उल्लेख छ। जलवायु परिवर्तनका यी देशमा गरिबी, प्रकोप, स्वास्थ्य समस्या लगायतका असर देखिएको अध्ययन प्रतिवेदनमा जनाइएको छ। जलवायुमा आएको परिवर्तनका कारण दिगो तथा समावेशी विकासमा समेत प्रत्यक्ष असर पर्ने गरेको बताइएको छ। पीआईके का निर्देशक जोआकिम सेलुहबरले पेरिस सम्झौता अनुसार हरितगृह ग्यासको उत्सर्जनमा एसियाली मुलुकले समेत ध्यान केन्द्रित गर्दै 2 डिग्री सेल्सियस मुनि पुर्याउनु पर्ने उल्लेख गर्नुभएको छ। जलवायु परिवर्तनका कारण चीनको उत्तरी क्षेत्र, ताजिकिस्तान, अफगानिस्तान, पाकिस्तानमा 8 डिग्री सेल्सियससम्म तापक्रम वृद्धि हुन सक्ने प्रतिवेदनमा जनाइएको छ। तापक्रममा आएको वृद्धिले हावापानी, कृषि, व्यापार, घरेलु तथा क्षेत्रीय सुरक्षा, सहरी विकास, बसाइसराई र मानवीय स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने प्रतिवेदनमा उल्लेख छ।
अमेरिकी रक्षा मन्त्रालयले इस्लामिक स्टेट प्रमुख अबु सैयदलाई आफ्नो सेनाले मारेको बताएको छ। पूर्वी प्रान्त कुनारमा अमेरिकी सेनाले उनी सहितको एक समूहलाई अफगानिस्तानमा गरिएको लक्षित आक्रमणमा उनी मारिएको दावी गरेको छ। अफगानिस्तानका अमेरिकी सेना प्रवक्ता विल साल्भिनका अनुसार सायद ड्रोन हमलामा उनी मारिएका हुन्। प्रवक्ता जेम्स म्याटिसले आफ्नो सेना आइएसलाई परास्त गर्न दृढ भएर लाग्ने गरेको बताएका छन्। आइएसका लागि अब कुनै ठाउँ सुरक्षित नभएको अफगानिस्तानमा तैनात अमेरिकी सेनाका कमान्डरको भनाइ छ। अमेरिका र अफगानिस्तानको फौजले सन् 2016को जुलाई र अप्रेलमा गरेको आक्रमणमा 2 IS कमान्डरको मृत्यु भएको थियो। आक्रमणमा 35 लडाकु समेत मारिएका थिए। इजरायलको जेरुसलेम स्थित प्रमुख धार्मिक स्थानमा भएको गोली हानाहानमा परी 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 2 प्रहरी र 3 आक्रमणकारी छन्। आक्रमणपछि जेरुसलेमको प्रमुख धार्मिक स्थान बन्द गरिएको छ। इजरायली प्रहरी प्रवक्ता मिकी रोसनफेल्डका अनुसार 3 बन्दुकधारीले प्रहरी लक्षित आक्रमण गरेपछि गोली हानाहान भएको हो। एक आक्रमणकारीले प्रहरीलाई छुरा समेत प्रहार गरेका थिए। घटनास्थलमा सधैँजसो प्रहरीको बाक्लो उपस्थिति हुने गरेकाले आक्रमणकारीलाई मार्न सफल भएको प्रहरी प्रवक्ताले बताए। टर्कीमा राष्ट्रपति रिसेप एर्दोगानलाई सत्ताच्युत गर्न असफल सैनिक प्रयासको एक वर्ष पुगेको छ। अंकारा तथा इस्तानबुलका सड़कमा मानिसले स्वतःस्फूर्त र्याली निकालेका छन्। विरोधी सैनिकले राष्ट्रपतिलाई पदबाट हटाउन एक वर्ष अघि सड़कमा मानिसले अन्धाधुन्द गोली प्रहार गरेका थिए। साथै उनीहरूले सरकारी कार्यालयहरूमा बम विस्फोटन गराएका थिए। त्यस क्रममा 260को मृत्यु भएको थियो। आक्रमणमा 2000 बढी घाइते भएका थिए। सरकारले सैनिक विद्रोहपछि करिब 1,50,000 कर्मचारी बर्खास्त गरेको छ।
कोलम्बियामा गत वर्ष लागू औषध कोकिनको उत्पादनमा 50% वृद्धि भएको राष्ट्रसंघले जनाएको छ। कोलम्बियामा अनाधिकृत रूपमा बढेको कोकिनको उत्पादनप्रति समेत राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। कोकिनका बोट नष्ट गर्ने सम्बन्धी कार्यक्रम स्थगित भएकाले उत्पादन वृद्धि भएको अनुसन्धानमा औल्याइएको छ। सन् 2015मा 96,000 हेक्टर जमिनमा उत्पादन भएको कोकिन सन् 2016मा 1,46,000 हेक्टरमा फैलिएको राष्ट्रसंघीय प्रतिवेदनमा उल्लेख छ। फार्क विद्रोहीको नियन्त्रणमा रहेका अधिकांश कोकिन उत्पादन क्षेत्रमा शान्ति सम्झौताका कारण नष्ट गर्न नसकिएको बीबीसीले उल्लेख गरेको छ। सरकारले भने विद्रोही नियन्त्रित र अन्य क्षेत्रमा लागू औषधको सट्टा खाद्य बाली उत्पादन गर्न प्रोत्साहन गरिने बताइएको छ।
दिवंगत नोबेल पुरस्कार विजेता लिउ सियाबोको चीनको सेन्याङमा अन्त्येष्टि गरिएको छ। उनको परिवारको इच्छा अनुसार स्थानीय परम्परामा अन्त्येष्टि गरिएको हो। लिउको अस्तुलाई समुद्रमा सेलाइएको उनका दाईले बताए। सन् 2010 देखि घरमै नजरबन्दमा राखिएकी श्रीमती लिउ सिया अन्तिम संस्कारमा उपस्थित भइन्। 11 वर्षदेखि कारावास सजाय भोगिरहेका लिउको उपचारका क्रममा बिहिबार मृत्यु भएको हो। उनी कलेजोको क्यान्सर पीडित थिए। चीनमा मानवाधिकार स्थापनाका लागि गरेको संघर्षका कारण लिउलाई सन् 2010मा नोबेल शान्ति पुरस्कार दिइएको थियो।
भारतमा बाघको चोरी सिकारी हुनुमा सरकार दोषी रहेको र संरक्षणकर्मीले आरोप लगाएका छन्। सरकारी कमजोरीका कारण सन् 2017 को जुनसम्ममा 67 वटा बाघ मारिएको उल्लेख गरिएको छ। मानवीय बस्ती विस्तार र चोरी सिकारीका कारण बाघ मारिएको बीबीसीले जनाएको छ। विश्वको कुल बाघको संख्यामा 60% भारतमा रहेका छन्। यद्यपि घट्दो वासस्थान र बाघको अङ्गको बढ्दो बजार मूल्यका कारण असुरक्षा बढेको WWF भारतले जनाएको छ। बाघ मारिएको विषय बाहिर आउन नसक्नुमा वन विभागका कर्मचारीको मिलोमतो रहेको आरोप लगाइएको छ। भारतको राष्ट्रिय बाघ संरक्षण केन्द्रले भने बाघको चोरी सिकारी भएको बारे सबै प्रमाण नजुड्दासम्म विवरण सार्वजनिक गर्नुको औचित्य नरहने प्रतिक्रिया दिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध एक सांसदले अविश्वासको प्रस्ताव पेश गरेका छन्। क्यालिफोर्नियाको डेमोक्रेटिक सांसद ब्राड सेरम्यानले अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसको संलग्नताबारे भइरहेको छानबिनलाई प्रभावित पारेको भन्दै ट्रम्प विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका हुन्। ट्रम्पले रुसी संलग्नताबारे छानबिन गरिरहेका FBI निर्देशकलाई बर्खास्त गरेका थिए। ब्राडका अनुसार ट्रम्पलाई राष्ट्रपतिबाट हटाउने लामो बाटोको पनि पहिलो खुड्किलो भएको बताए। उनको यो प्रस्तावलाई डेमोक्रेट सांसदहरूकै समर्थन नभएकाले राष्ट्रपतिलाई महाअभियोग लाग्ने सम्भावना न्यून छ। राष्ट्रपतिका छोरा ट्रम्प जुनियरले राष्ट्रपतीय निर्वाचनका दौरान रुसी वकिललाई आफूले भेटेको स्वीकार गरेको भन्दै अविश्वास प्रस्ताव दर्ता गरिएको हो। भारतीय रेल मन्त्री सुरेश प्रभुले भारतका रेलहरूमा कोइलाको प्रयोग कम गर्दै वैकल्पिक ऊर्जाको प्रयोगलाई बढाउने बताएका छन्। कारखानाबाट उत्पादित कोइला ठूलो मात्रामा भारतीय राज्यद्वारा सञ्चालित रेलहरूले खपत गर्दै आइरहेका छन्। मन्त्री प्रभुले गत महिना पनि भारतीय रेल सेवालाई कोइलामाथिको निर्भरता कम गर्न परम्परागत रेल मार्गमा सुधार गर्दै विद्युतीय रेलमार्ग बनाउने बताएका थिए। भारतीय रेल सेवाको सबैभन्दा ठूलो सञ्जाल हो।
ब्रिटेनको रोयल एयर फोर्स RAF रेजिमेन्टमा महिला सैनिकहरूले पहिलो पटक स्थलगत लडाईँ गर्न अनुमति पाएका छन्। लन्डनमा आयोजित RAF air power कन्फरेन्सका क्रममा बेलायती रक्षा मन्त्री सर माइकल फ्लानको आगामी सेप्टेम्बरदेखि महिला अग्रपंक्तिमा आउने घोषणा गर्नुभएको हो। RAF regiment British वायु सेनाको स्थलगत लडाईँ गर्ने बल हो, जसले RAF का अखडा, विमान र उपकरणहरू देशभित्र र बाहिर पनि रक्षा गर्ने काम गर्दछ। तत्कालीन प्रधानमन्त्री डेभिड क्यामरुनको कार्यकाल गत जुलाई 2016मा महिलाहरूलाई लडाईँमा जान लगाइएको रोक फुकुवा गरिएको थियो। क्यामरुनले त्यतिबेला ब्रिटेनको सशस्त्र बल विश्वकै उच्च भएको जनाउँदै रोक फुकुवा ठूलो फड्को भएको बताएका थिए। फोर्स टिभीका अनुसार यसअघि महिला सैनिकलाई नन कम्ब्याट रोल मात्र दिएको थियो। रोक फुकुवा गरिएपछि महिला सैनिकलाई क्याभलरी, इन्फेन्ट्री र आर्म्ड कर्प्समा जान अनुमति दिएको छ। भिन्न बल अझ प्रभावकारी हुनेछ, मन्त्री फ्लानले भन्नुभयो। सेप्टेम्बरदेखि RAF रेजिमेन्टले महिला भर्ना गर्ने कुरा जानकारी दिन पाउँदा प्रसन्न भएको छु। चरणबद्ध परिवर्तन अनुसार गत नोभेम्बर 2016मा रोयल आर्म्ड कर्प्समा जान अनुमति दिएको थियो। महिला सैनिक सन् 2018 सम्म इन्फेन्ट्री, रोयल मरिन र RAF रेजिमेन्टमा जानेछन्। तर यसअघि गरिएको सैनिकहरूको एउटा अनुसन्धानले 7,000 महिला सैनिक मध्ये 5% भन्दा कमले मात्र इन्फेन्ट्री फिटनेस उत्तीर्ण गर्न सक्ने देखिएको थियो। जनरल निक कार्टरले महिलाहरूलाई सबै भूमिका दिनु, आर्मीभित्र प्रतिभावानलाई अवसर र यसले आर्म्ड फोर्स एउटा आधुनिक रोजगारदाता बन्ने बताउनुभयो। ब्रिटिस आर्मीमा महिला सहभागिता सुरु भएको भने 100 वर्ष पूरा भइसकेको छ। महिला सैनिक एक्जिलरी कर्प्स 7 जुलाई 1917मा स्थापना गरिएको थियो। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
सामाजिक सञ्जाल विज्ञापनका लागि उत्कृष्ट प्लेटफर्म साबित भएको छ। विज्ञापनबाट सामाजिक सञ्जालले मनज्ञ आम्दानी पनि गरिरहेका छन्। यसैकारण सबैजसो सामाजिक सञ्जालले अनलाइन विज्ञापनलाई कहाँ र कस्तो स्थान दिने भनेर नयाँ प्रयोग गर्न थालेका छन्। यसैको पछिल्लो उदाहरण हो फेसबुक मेसेन्जर। फेसबुकले अब मेसेन्जरको होम स्क्रिनमै विज्ञापन आउने व्यवस्था गर्न लागेको जानकारी दिएको छ। अहिलेका लागि भने मेसेन्जरको स्क्रिनमा सिधै मेसेजहरू देखिन्छन्, तर विज्ञापन आउन थालेपछि यहाँ पहिला विज्ञापन र त्यसभन्दा तल मात्रै मेसेजहरू देखिनेछन्। प्रयोगकर्ता पछि नै यस्ता विज्ञापनहरू फरक पर्छन्, किनभने फेसबुकले प्रयोगकर्तालाई चाख लाग्ने विषयका विज्ञापन मात्रै देखाउने गरेको छ। प्रयोगकर्ताले के कुरामा विशेष रुचि राख्छन् भन्ने कुरा उसले मेसेन्जर सहित फेसबुकका अन्य प्रडक्ट जस्तै इन्स्टाग्राममा के कुरामा बढी समय बिताउँछन् त्यसैलाई आधार बनाएर पत्ता लगाउँछ। अस्ट्रेलिया र थाइल्यान्डमा प्रयोग गरिसकिएको यो फिचर अर्को महिनासम्म बिटा भर्जन सुरु हुन सक्ने अनुमान गरिएको छ।
अघिल्लो महिना एप्पलले आफ्नो अपरेटिङ सिस्टम आईओएस को नयाँ भर्सन iOS 11 को घोषणा गरेको थियो। केही साता अघि डेभलपरका लागि मात्र उपलब्ध यसको बेटा भर्सन अहिले भने सबैका लागि खुला गरिएको छ। नयाँ अपरेटिङ सिस्टम कस्तो हुनेछ भनी जान्न चाहनेले यो प्रयोग गर्न सक्छन्। iOS 11मा सिरी सहित क्यामेरा, फोटो लगायतका फिचरमा सुधार गरिएको घोषणा एप्पलले गरेको थियो। यसको पूर्ण भर्सन सेप्टेम्बरमा सार्वजनिक हुनेछ। अहिले भने प्रयोगकर्ताले यसको परीक्षण भर्सन प्रयोग गर्न पाउँछन्। बेटा भर्सन भएकाले यसले फोन वा आइप्याडमा समस्या पनि ल्याउन सक्छ। डिभाइसमा भएका डाटाहरू डिलिट हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले प्रयोग गर्न चाहने प्रयोगकर्ताले आफ्नो डिभाइसको डाटा ब्याकअप गरी iOS 11 को बेटा भर्सन इन्स्टल गर्न सक्नेछ।
माइक्रोसफ्टले विन्डोज फोन अपरेटिङ सिस्टम आधिकारिक रूपमै बन्द गरेको घोषणा गरेको छ। यो घोषणासँगै अब विन्डोज फोनका अपरेटिङ सिस्टमहरू विन्डोज फोन 7, 8 र 8.1 सदाका लागि बन्द भएका छन्। यसको मतलब जसले यी ओएस प्रयोग गरेका छन् उनीहरूले त्यो डिभाइसमा सधैँ त्यही फिचर नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा कुनै कमजोरी रहे त्यो सधैँ त्यस्तै रहनेछ र त्यसमा न कुनै सुधार आउनेछ न कुनै अपडेट। यसै पनि यी अपरेटिङ सिस्टममा 2 वर्ष यता कुनै सम्झन लायक अपडेट आएको थिएन। अन्य कम्पनीले आफ्ना उत्पादनमा EOS प्रयोग गर्न कुनै रुचि पनि देखाएका थिएनन्। अब स्मार्टफोनमा माइक्रोसफ्टको एउटा मात्रै OS बाँकी छ, विन्डोज 10 मोबाइल। तर स्मार्टफोन बजारमा यसको उपस्थिति लगभग न्यून नै छ। यसले पूरा बजारको मात्रै 0.3% भाग ओगट्छ। अघिका अपरेटिङ सिस्टम बन्द भएसँगै विन्डोज 10 मोबाइल OS के होला भन्ने कुराले अहिले बजार तताउन थालेको छ। यसअघि माइक्रोसफ्टले विन्डोजको OS चल्ने लुमिया ब्रान्डका स्मार्टफोन पनि बन्द गरेको छ। एक समय एसटीसी, एसर लगायत केही कम्पनीले विन्डोज 10 मोबाइलमा आधारित केही प्रडक्ट ल्याउन रुचि देखाएका थिए, तर अब सायद उनीहरू पनि गुगलको अपरेटिङ सिस्टम एन्ड्रोइडको बढ्दो लोकप्रियतालाई नै ध्यानमा राख्दै यो कदमबाट फिर्ता।
फेसबुकले सबै एप प्रयोगकर्ताका लागि नयाँ फिचर सार्वजनिक गरेको छ। केही देशमा परीक्षण पश्चात iOS प्रयोगकर्ताका लागि खुला गरिएको सो फिचर अहिले एन्ड्रोइड प्रयोगकर्ताले पनि प्रयोग गर्न पाउनेछन्। फाइन्ड वाइफाई फिचरले प्रयोगकर्ताको वरपर रहेको सार्वजनिक वाइफाई बारे जानकारी दिनेछ। एन्ड्रोइड र iOS मा फेसबुक एप अपडेट गरेका प्रयोगकर्ताले यो फिचरको अनुभव गर्न पाउँछन्। यसका लागि iOS प्रयोगकर्ताले फेसबुक एपको तल दायाँपट्टि रहेको तीनवटा धर्का भएको चिन्हमा क्लिक गरी एक्सप्लोर अप्सनमा गएर यो फिचर भेटाउन सक्छन्। एन्ड्रोइड प्रयोगकर्ताले फेसबुक एपको माथि दायाँपट्टि रहेको चिन्हमा क्लिक गरी सी अलमा क्लिक गरी सो फिचरमा पुग्न सक्नेछन्। प्रयोगकर्ताले फाइन्ड वाइफाई फिचर इनेबल गरेपछि वरपर रहेको सार्वजनिक वाइफाईको लिस्ट र म्याप हेर्न सक्नेछन्।
नोकिया 6 स्मार्टफोन नेपालमा अर्को महिना रिलिज हुने भएको छ। यसको मूल्य नेपालमा 28,000 रुपियाँबाट सुरु हुन सक्ने अनुमान छ। नोकिया 6 एन्ड्रोइड 7 नुगट अपरेटिङ सिस्टममा चल्ने स्मार्टफोन हो। यो 3 वा 4 जीबी र्याममा उपलब्ध हुनेछ। 3 जीबी र्याममा यसको आन्तरिक क्षमता 32 जीबी हुनेछ। त्यस्तै 4 जीबीमा 64 जीबी क्षमतामा यो स्मार्टफोन आउनेछ। यसको क्यामेरा 16 र 8 मेगापिक्सलका छन्। यसको डिस्प्ले स्क्रिन 5.5 इन्चको र ब्याट्री मात्र 3000 mAh को क्षमताको छ। यसको अर्को राम्रो फिचर भनेको यसको अर्को राम्रो फिचर भनेको फिङ्गर प्रिन्ट स्क्यानर हो र यो स्मार्टफोनले 4G पनि सपोर्ट गर्छ।
गुगलले एन्ड्रोइड प्रयोगकर्ताका लागि नयाँ प्यानिक बटन लन्च गरेको छ। सो बटनले हानिकारक तथा अनावश्यक खालका एप्स र मालवेयरबाट बचाउनेछ। प्यानिक मोडले एन्ड्रोइड फोनको ब्याकग्राउन्डमा काम गर्नेछ र कुनै पनि समस्यायुक्त एपमा समस्या भएका बेला प्रयोगकर्तालाई होम स्क्रिनसम्म पुर्याउनेछ। कुनै पनि एपमा समस्या आइहाले प्रयोगकर्ताले निरन्तर रूपमा ब्याक बटन थिच्नुपर्नेछ। एन्ड्रोइडले सो प्यानिक अर्थात् समस्याग्रस्त अवस्थाको रूपमा बुझ्नेछ र एपलाई ओभरराइड गरेर प्रयोगकर्तालाई होम स्क्रिनमा फिर्ता ल्याउनेछ। त्यसपछि प्रयोगकर्ताले सो एप अनइन्स्टल गर्न सक्नेछन्।
ट्विटरमा आपत्तिजनक कमेन्टहरू फैलाएर प्रयोगकर्तालाई हैरान बनाएका थुप्रै घटना छन्। यस्ता कमेन्टहरूलाई निरुत्साहित गर्न ट्विटरले पनि त्यही अनुरूपको कदम चाल्दै आएको छ। यसै कदमलाई लक्षित गर्दै ट्विटरले नौलो खालका फिचर पनि ल्याएको छ। हालै सुरु भएको एडभान्स नोटिफिकेसन फिल्टर पनि आपत्तिजनक कमेन्ट नियन्त्रण गर्नलाई ल्याइएको नयाँ फिचर हो। यो फिचर अनुसार अब प्रयोगकर्ताले आफूले फलो नगरेका प्रयोगकर्ताबाट आउने नोटिफिकेसनलाई म्युट गर्न सक्नेछन्। त्यस्तै ट्विटरमा प्रोफाइल फोटो नराखेका र इमेल पनि कन्फर्म नगरेका प्रयोगकर्ताका नोटिफिकेसन पनि म्युट गर्न मिल्ने भएको छ। यी सबै फिल्टरहरू नोटिफिकेसन सेटिङमा गएर अन गर्न सकिन्छ। नोटिफिकेसन सेटिङमै म्युटेड वर्ड्स भनेर अर्को फिल्टर छ, जहाँ आपत्तिजनक शब्द वा वाक्यांशलाई म्युटेड वर्ड्सको रूपमा राख्न सकिन्छ। यसो गर्दा अरूले कमेन्टमा यस्ता शब्द प्रयोग गरे त्यस्ता कमेन्ट स्वतः म्युट हुनेछन्।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। सिंहले आफ्ना बच्चालाई स्याहार गर्न छोडेर चितुवाको बच्चाको हेरविचार गरेको एक तस्बिरले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। तान्जानियाको कन्जर्भेसन क्षेत्रमा एक पर्यटकले सो तस्बिर लिएका हुन्। सो तस्बिरमा 5 वर्षको सिंहले चितुवाको बच्चालाई राम्रोसँग स्याहार सुसार गरेको छ। जंगली जनावरले आफ्ना बच्चालाई बाहेक अन्य जनावरका बच्चालाई कम हेरविचार गर्ने गरेको पाइएको छ। यसअघि चितुवाको कुनै पनि प्रजातिलाई सिंहले हेरविचार गरिएको नदेखिएको बताइएको छ। अधिकांश सिंहले आफ्ना प्रतिद्वन्दीका रूपमा चितुवालाई लिने गरेका छन् र उनीहरूले मार्ने समेत गरेका छन्। ग्लोबल वाइल्ड क्याट कन्जर्भेसनका अध्यक्ष ल्युक हन्टरले यस्तो घटनाका बारेमा आफूले पहिलो पटक थाहा पाएको बताउनुभयो। जनावर सम्बन्धी विश्लेषकले सो परिघटनालाई नजिकैबाट विश्लेषण गर्दै सो सिंहले चितुवाको बच्चाको सधैँ हेरचाह गर्छ कि गर्दैन भन्ने प्रश्न समेत उब्जिएको बताएका छन्। यस्तै संरक्षण केन्द्रले चितुवाको बच्चाको आमाको खोजी कार्य भइरहेको बताएको छ। बिरालो मारेको अभियोगमा एक व्यक्तिलाई 16 वर्षको जेल सजाय भएको छ। ती व्यक्तिले 18वटा बिरालो मारेर जेल सजाय भोग्नु परेको हो। अमेरिकाको क्यालिफोर्निया स्थित सान जोस सहरका 26 वर्षीय रोबर्ट फार्मरले बिरालोको चोरी गर्दै हत्या गरेका थिए। रोबर्टले अदालत सामु आफ्नो अपराध स्वीकार गरेका थिए। अदालतमा न्यायाधीशले मारिने बिरालोको नाम समेत पढेर सुनाएका थिए। ती बिरालोहरू सन् 2015मा क्याब्रियन पार्क क्षेत्रबाट हराएका थिए। अमेरिकामा फेल भएकाहरूका लागि मात्र पढ्न पाउने कलेज रहेको छ। सो कलेजको नाम स्मिथ कलेज हो। कलेजले म्यासाचुसेट्स युनिभर्सिटीको सहयोगमा एक विशेष पाठ्यक्रम सञ्चालन गरेको छ, जसले अनुत्तीर्ण भएका विद्यार्थीका लागि मात्र पढ्ने व्यवस्था गरेको छ। सो कलेजले सञ्चालन गरेको विशेष कोर्सको नाम हो फेलिङ वेल। फेल भएसँगै आफ्नो करियरलाई लिएर निकै चिन्तामा रहेका विद्यार्थीलाई सो अध्ययनले निकै सहयोग पुगेको बताइएको छ। सो कोर्सले विद्यार्थीहरूलाई भविष्यका लागि सम्भावना तथा अघि बढ्ने विषयमा समेत जानकारी दिनेछ। अवश्य श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।